कहिलेकाहीँ चिन्ताले निन्द्रा बिगार्छ, सोच्न नसक्ने अवस्थामा पुग्छ। दिमाग भन्न थाल्छ, यो सम्भव छैन, म गर्न सक्दिनँ। चिन्ता नगर्नुहोस्। सकारात्मक सोच र प्रेरणादायक भनाइहरूले चिन्तालाई धेरै कम गर्न सक्छ। आजका यी भनाइहरूले तपाईँलाई सधैँ सहज महसुस गराउनेछन्। भिडियोलाई अन्तसम्म हेर्नुहोस्। आजको भिडियो सुरु गरौँ है त। चिन्ता गर्नु भनेको समयको बर्बाद मात्र हो। यसले तपाईँलाई कतै पुर्याउँदैन। चिन्ता भनेको भोलिको दुःखलाई आजै भोग्नु हो। चिन्तालाई समय नदिनुहोस्, समाधानलाई प्राथमिकता दिनुहोस्। भोलिको चिन्ता गर्दा आजको खुसी नखोसियोस्। चिन्ताले तपाईँलाई शक्तिहीन बनाउँछ, तर धैर्यले तपाईँलाई शक्तिशाली बनाउँछ। कुनै पनि समस्या तपाईँभन्दा ठुलो छैन, समाधान तपाईँको मनभित्रै छ। तपाईँको समय सीमित छ, त्यसैले चिन्तामा खेर नफाल्नुहोस्। अवसरहरूमा ध्यान दिनुहोस्, समस्यामा होइन। चिन्ता गर्नु भनेको अज्ञात कुरासँग डराउनु हो। यसलाई जान्ने प्रयास गर्नुहोस्। चिन्ता एउटा बलियो सोच हो, जसलाई सकारात्मक दिशामा मोड्नुहोस्। चिन्ता कल्पना हो, आत्मविश्वास वास्तविकता हो। चिन्ताले तपाईँको शक्ति लिन्छ भने आत्मविश्वासले तपाईँलाई शक्ति दिन्छ। चिन्ता तपाईँको दुश्मन हो भने शान्ति तपाईँको साथी हो। जुन कुरा तपाईँले नियन्त्रण गर्न सक्नुहुन्न, त्यसको लागि चिन्ता नगर्नुहोस्। जिन्दगी एकपटक मात्र आउँछ, चिन्ता गर्न होइन, खुसी हुन बाँच्नुहोस्। चिन्ता गर्नु भनेको आफूमाथिको विश्वासको कमी हो। आफूमाथि विश्वास गर्नुहोस्। जीवनका साना खुसीहरू खोज्नुहोस्, ती चिन्ताको औषधि हुन्। चिन्ता कल्पना गरेको डर हो, यसलाई सामना गर्नुहोस्। आजको दिनको आनन्द लिनुहोस्, भोलिको चिन्ता भोलिका लागि राख्नुहोस्। साथीहरू, भिडियो कस्तो लाग्यो? यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट गर्नुहोस् र नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्।